दह बाफीकोट गाउँपालिका अन्तर्गत पर्ने यो स्यार्पु दह हो। यो चाहिँ प्रकृतिले बनाएको पारी चाहिँ राम्रो गाउँ मिलेर बसेको छ। त्यस यतातिर पुरै डाँडाहरू वरिपरि धेरै ठुलो छ यो ताल। उता नदेखिने जस्तो धेरै टाढासम्म गएको छ यो स्यार्पु ताल। यो पूर्वतिर भयो, त्यसरी यसरी आएर यो माथि माथि यस्तो ठुल्ठुलो पहाडहरू छ। यतातिर चाहिँ पश्चिमतिर गयो पर नदेखिने पर त्यो कुनासम्म ताल रहेको छ। अति नै राम्रो, एकदम स्पष्ट सफा। तल चाहिँ पुरा पहाडहरू देखिरहेछ, तालमा देखेको पहाडहरू, उसको छाया, पहाडको छाया। यसरी चाहिँ त्यहाँ पहाडी गाउँ, यतातिर पुरा ठुल्ठुलो पहाड, यसरी पहाड छ। र यो यता पूर्वतिर त्यसरी यसरी घुम्दै आइसकेपछि यो चाहिँ यतातिर अझ ठुलो पहाड छ। यहाँ चाहिँ सम्पूर्ण पर्यटकहरू, आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरू आएर चाहिँ नाउ चल्यो, नाउ चलेको छ यहाँ। यसरी नाउ चल्छ स्यार्पु दहमा, हेर्नुहोस् अति नै राम्रो, अति नै स्पष्ट। ल अब नाउ पनि चलेको छ अब यहाँ तपाईँ हेर्नको लागि एकदमै राम्रो ठाउँ। यतातिर चाहिँ आन्तरिक पर्यटकहरू पुरा फोटो भिडियो टिकटक बनाइरहनु भएको छ। यस्तो राम्रो छ यो ताल, एकदम सफा पानी। म दाइ म भिडियो आएको छु क्या,
बाबु यहाँ न भनेको।
युट्युबमा हालिदिने हो क्या। यसरी चाहिँ माथिबाट खिच्नलाई यो टावर जस्तो बनाएको रहेछ आन्तरिक पर्यटकको लागि। यताबाट आएको छ यसरी। ल ल म यहाँ बनाइरहेको छु भिडियो, एकछिन है, एकैछिन बनाइदिएँ। यहाँ चाहिँ हाम्रो आन्तरिक पर्यटकहरू यसरी यहाँ रमाइरहनु भएको छ यो स्यार्पु दहको तालमा। म एकैछिन बनाइदिएँ है, म एकैछिन है। ल ल यो तालमा यसो चाहिँ
गइरहेको छ कि हामीलाई देखेर यहाँ आग्ला मानेर।
नाउ यस्तो चाहिँ अति नै राम्रो। यतातिर यो चाहिँ यो पनि फेरि पश्चिमतिरको ताल, यस्तो यताबाट आएर यो स्यार्पु दहको ताल यो साइडबाट एकदम ठुलो यतै हो, यसरी यसरी आएर यताबाट पूर्वतिरबाट यसरी यसरी भएर यसरी आएर उहाँ नाउ चलिरहेछ। यसरी चाहिँ यता आएर यसरी आएर अनि यतातिर गएको छ। स्यार्पु ताल भनेर लेखिएको छ यहाँ पूर्वतिर।